नमस्कार आदरणीय दर्शकहरू, यतिखेर हामी काठमाडौं महानगरपालिका वडा नम्बर 15 मा उपस्थित भएका छौँ र यहाँले फ्रेममा देखिरहनु भएको छ वडा नम्बर 15 की आदरणीय वडा सदस्य मैयाँ लक्ष्मी महर्जनज्यूलाई। र हामी यो कार्यक्रममा विशेष गरेर स्थानीय सरकार निर्माण भए पश्चात उहाँहरूले जनपक्षीय कामहरू के कसरी सञ्चालन गरिरहनु भएको छ, यो वडासँग सम्बन्धित शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारको निर्माण, संरक्षण र यो आफैमा एउटा ऐतिहासिक सांस्कृतिक वैभवले सुसम्पन्न क्षेत्र पनि भएकोले यो क्षेत्रलाई कुन रूपमा संरक्षण गर्न सकिन्छ, कुन रूपमा परिचित गराउन सकिन्छ र उहाँ पहिलो अघिल्लो कार्यकालमा पनि जनप्रतिनिधि भएको हिसाबले चाहिँ अनुभव कस्तो रह्यो र नयाँ कार्ययोजनाहरू के के छन् लगायतका विषयलाई बढी केन्द्रमा राखेर र साथसाथै चाहिँ उहाँहरूले 28औं महानगर दिवस पनि मनाउनु भएको छ विविध कार्यक्रम गरेर। वडा स्तरीय कार्यक्रम पनि धेरै भए, विभिन्न गोष्ठीहरू, विभिन्न चाहिँ कार्यक्रमहरू, विभिन्न तालिमका कार्यक्रमहरू, ट्रेनिङका कार्यक्रमहरू पनि भए। ती कार्यक्रमहरूले कतिको फलदायी भयो, उहाँहरूलाई नेतृत्व विकास गर्नमा, उहाँहरू जस्ता महिलाहरूलाई नेतृत्व विकास गर्नमा के कसरी कार्यहरू अगाडि बढायो, 28औं महानगर दिवस कस्तो रह्यो लगायतका विषयलाई बढी केन्द्रमा राखेर आज हामी मैयाँ लक्ष्मी महर्जनज्यूसँग बहस गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ म्याम, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब यहाँको दोस्रो कार्यकाल चलिरहेको छ एउटा जनप्रतिनिधिको हिसाबमा। अब यो जनप्रतिनिधि हुनु र आम मान्छे हुनुमा चाहिँ कस्तो अन्तर देख्नुभयो? अहिले पनि कामबाट थाकेर आउँदै हुनुहुन्छ, कस्तो अन्तर रहेछ व्यक्ति जनप्रतिनिधि हुनु र व्यक्ति एउटा आम मान्छे हुनुमा कस्तो अन्तर देख्नुभयो? ठ्याक्कै त्यहाँबाट सुरु गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब सर्वप्रथम त म दोस्रो कार्यकाल यहाँ निर्वाचित भएर आइरहँदाखेरि एकछिन म यहाँ 15वटा वासीलाई, हाम्रो जनसमूहलाई म धन्यवाद दिन चाहन्छु।
हजुर,
किन भन्दाखेरि विगतको
निर्वाचित गर्नुभयो, विगतको कामलाई हेरेर निर्वाचित गर्नु।
कामलाई हेरेर जसले यो वर्ष पनि उहाँले चाहिँ काम गर्नुपर्छ, आवश्यक छ 15वटालाई भनेर ठानेर उहाँले निर्वाचित गर्नुभएकोमा उहाँ सब सम्पूर्ण 15वटा वासीलाई म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु र साथै उहाँको सरसल्लाह अनुसार म कार्य अगाडि बढाउन चाहन्छु।
हजुर, अब यो भनिरहँदाखेरि चाहिँ अब यहाँहरूले हालसालै भनौँ न 28औं महानगर दिवस मनाउनु भयो, विभिन्न कार्यक्रम गरेर मनाउनु भयो। महानगर दिवस, महानगर स्थापनाको लामो धेरै समय भइसकेको छ। यसबाट चाहिँ जनताहरूलाई कतिको फलदायी भएको छ? त्यसमा पनि अब स्थानीय सरकार निर्माण भएपछि चाहिँ 74 सालबाट अहिलेको 79 सालसम्म आइपुग्दाखेरि चाहिँ जनताको काम गर्नमा चाहिँ कतिको सहज महसुस गर्नुभएको छ यहाँहरूले, असहजता कतिको छ, कस्तो महसुस गरिरहनु भएको, जनतालाई सेवा दिने कुरामा वडाले कतिको तदारुकता देखाइरहेको छ, यहाँहरूले कस्तो महसुस गरिरहनु भएको छ यो सेवा प्रवाहको हिसाबले चाहिँ म्याम?
यसो भनेको जुन 74 सालमा हामी निर्वाचित भएर आइसकेपछि काम गर्दा सुरुमा त अलिक गाह्रै छ, गाह्रो पनि छ, किन जनतासँग भिज्नु पऱ्यो।
हजुर,
म पनि फेरि अन्तर्गत समाजसेवा अन्तर्गत काम त गरिरहेको थिएँ, तर निर्वाचित भएर काम गर्न धेरै फरक हुन्छ।
हो,
तर जानिसकेपछि जनसङ्घ जान कि पछि साझा भेट्ने, तर सुरुमा अलिकति गाह्रो, तर पछि चाहिँ जस्ट सबैसँग त्यो त गर्नै भएन, किनभने त्यो पछि लागि चाहिँ हामी यहाँ आएको पनि होइन, यहाँ हाम्रो आफ्नो वडा बनाउँछु, आफ्नो टोल बनाउँछु भन्ने हिसाबमा निस्केको हुँदा त्यसमा के पनि पऱ्यो, हल्का गाह्रो, तर पछि चाहिँ सहजीकरण हामी सहजीकरण काम गर्न सजिलो भएको छ।
साझा व्यक्ति हुनु पर्यो होइन, पक्ष दर्ता दिन पाइएन फेरि हो नि।
यो त त्यही चौतरमा काम गरेर अब बिचमा हामीले 3 वर्ष काम गऱ्यौँ, 2 वर्ष त हामीलाई कोरोनाले खाइहाल्यो।
हजुर,
कोरोनाले खाइरहँदा हामीले विकास निर्माणमा केही पनि काम गर्न सकेन, ठप्पै भयो।
ठप्प नै भयो।
जस अब विकास निर्माण हामी भएको व्यक्तिलाई कसरी सुरक्षित गर्ने, कसरी बचाउने भन्ने त्यो तरिका लाग्यो। त्यो तरिका लाग्दा लाग्दा हामी चाहिँ रासन पानीहरू त्यसो गरेँ।
हो, हजुर
जसो कोभिडको सन्दर्भमा त्यो कार्यक्रम गरेर हामी 2 वर्ष त्यतिकै भयो।
हजुर,
अब त्यो हुँदा हुँदा पनि पछि फेरि निर्वाचन भएपछि हामी यो 79मा निर्वाचन भएर आइरहँदाखेरि त्यति साह्रो चाहिँ मैले गाह्रो सहजै रूपमा चाहिँ काम चाहिँ थाल्ने भइरहेको छु। त्यही सन्दर्भमा अस्ति मानव दिवस मनाइरहँदाखेरि पनि अब मूल्याङ्कनको आधारमा जनप्रतिनिधिलाई कर्मचारीलाई दिएको छ, त्यो राम्रै भइरहेको छ, राम्रै महसुस भइरहेको छ।
हो। ए भनेको नागरिकहरूले यहाँहरूलाई नम्बरिङ राम्रैसँग गर्नुभएको छ होइन, जे होस् राम्रै अङ्क दिन सक्नु, जे होस् राम्रै गर्नुभएको छ है।
र अब अनि त्यो जुन साथीहरूले पाएको हिसाबमा राम्रै भएको हिसाबमा त त्यसो भएको जस्तो मैले पनि महसुस भइरहेको छ।
हो, त्यसमा पनि यहाँहरूको यो निर्वाचनको समयको मतान्तर हेर्ने हो भने पनि ठुलो छ, एकदमै ठुलो मार्जिन छ। त्यो हिसाबले पनि यहाँहरू जनपक्षीय काम गरेकै कारणले त्यही जगमा बसेर त एउटा टिम नै होइन, टिम नै आउनु सफल हुनुभयो।
हजुर,
अब यो भनिरहँदाखेरि चाहिँ जिम्मेवारी अत्यन्तै धेरै छ।
नागरिकहरूका हरेक घर दैलोको सरकार भएकोले केही समस्या भयो भनेदेखि पनि यहाँहरूकै घर दैलोमा आउनुहुन्छ उहाँहरू। त्यसले चाहिँ अलिकति अब कहिलेकाहीँ चाहिँ एउटा अफिस टाइम त 10-5 हो, त्योभन्दा बाहेकको समय गर्नुभएको छ कि छैन जनसेवाका कामहरू?
अब यसो हामी चाहिँ अब एउटा कर्मचारी होइन भन्नुपर्छ, किनभने जनताको सेवा गर्ने भने चाहिँ हाम्रो 10-5 भन्ने चाहिँ छैन, 10-5 पनि छैन, हाजिर पनि छैन। त्यसमा चाहिँ भन्नुपर्छ किन अब 24 घन्टा एनी टाइम हामी चाहिँ ओपनली छ भने अब 24 घन्टा होइन, फोन त 24 घन्टा छ एनी टाइम।
फोन उठाउनु पर्यो,
अब बेलुका राति यहाँ भन्ने छैन, अब कसैलाई चाहिँ कस्तो समस्यामा फोन आएको हुन्छ, कस्तो समस्यामा फोन गर्छ, फोन भने त्यतिकै हाम्रो रमाइलोको लागि चाहिँ पक्कै होइन। त्यस समस्याको के समस्या समाधान गर्नको लागि भने फोन, त्यो फोन आउँछ हामी उठाउँछौँ, तर 24 घन्टा फोन ओपन छ। अब त्यस्तै विकास
अनि समस्या तत्काल समाधान गरिदिइहाल्नुहुन्छ कि पहल गर्नुहुन्छ?
होइन, अब आफूले गर्न सक्ने चाहिँ हामी तत्कालै गरिदिन्छौँ। अब आफूले गरेर भयो कि फलानासँग समन्वय गरेर
जस्तै कसैको ढल निकास भएन, कसैसँग चाहिँ झगडा पर्यो, अथवा चाहिँ कसैले अनियमित संरचना बनाइरहेको छ, अथवा चाहिँ कसैको कारणले अर्को व्यक्ति दुःख पाइरहेको छ भने, अथवा चाहिँ कुनै मन्दिरको एउटा सानो पर्खाल भत्क्यो भनेदेखि त्यो चाहिँ तत्काल बनाउनुहुन्छ कि त्यो पछि गर्नुहुन्छ?
होइन। अब जस्तै तपाईँ होइन, त्यस्तो भने जस्तै अब तपाईँ त्यहाँको सिचुएसन त्यहाँको माहौल हेरेर त्यसको के विषयवस्तु हो।
सानो सानो कामहरू चाहिँ।
जस्तै तपाईँ ढलजाम छ भने ढलजाम एक्जाम्पल तपाईँ ढलजाम दिन्छ, ठिक छ, हामी हेरेर तत्कालै मिल्छ भने हामी त्यसमा खोलेर हुन्छ कि के गरेर हुन्छ त्यो हामी तत्कालै गरिदिन सक्छौँ। त्यो म्यान पावर भयो भने यदि फेरि आज भनेको आजै पनि किन भन्दाखेरि हामीले पनि लगाउनु पर्ने छ, त्यो म्यान पावर भएन भने आज भोलि पनि हुन सकिन्छ ढलको विषयमा।
हजुर हजुर
जस्तै तपाईँ मन्दिर भन्नु, मन्दिरमा अब त्यो कस्तो जीर्ण अवस्थामा कस्तो छ त्यसले चाहिँ अब तुरुन्तै अब भनौँ भत्कन लागेको छ कि त्यो खसेर मान्छे त्यहाँ दुर्घटना हुनेछ, त्यस्तो भने हामी तत्कालै गर्न लगाउँछौँ। होइन भने त्यो खसेर चाहिँ बनाउनु पर्छ भने त्यसमा अलिकति टाइम लागेर हामी त्यो पनि बनाउँछौँ, त्यो पनि त्यसो छ।
हो। अब यहाँ नगर कार्यपालिका सदस्य पनि हुनुहुन्छ, त्यो भएको हिसाबले एउटा यहाँको अलि आवाज अलि ओजन हुन्छ, किन भन्दाखेरि यहाँको मात्रै यहाँ मात्रै यहाँले आवाज बोक्ने होइन, यहाँका नागरिकहरूको आवाज चाहिँ यहाँले महानगरसम्म पुर्याउनुहुन्छ।
हजुर,
त्यो गर्दाखेरि यहाँबाट अलिक बढी अपेक्षा पनि हुन्छ। र महिलाहरूको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ आम महिलाहरूका लागि चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? महिलाहरूलाई कस्ता कार्यक्रमहरू मार्फत समेट्ने प्रयत्न गर्नुभएको छ यहाँहरूले? यहाँ एउटा महिला प्रतिनिधिको हिसाबले मैले प्रश्न गरेँ यो चाहिँ
यसमा के छ होइन, अहिले सुरुवातमा पनि मैले अब रोजगारीमा सुरुमा त अब कार्यपालिका सदस्य पक्कै हो, त्यो यसपालि मैले भाग लिएको छु।
आम महिलाहरूको सवालमा चाहिँ रोजगारका कुरा हुन सक्छन्। हो,
त्यस सन्दर्भमा पनि जुन अब मलाई कार्यपालिका सदस्य निर्वाचित जस मनोनित हिसाबले निर्वाचित गर्नु उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, यही मिडियाबाट धन्यवाद दिन चाहन्छु फेरि पनि।
हजुर हजुर
र साथसाथै अब अहिले वडाकोमा हामीले महिलाको विगतमा चाहिँ गर्न नसक्यो, जस्तै 2 वर्ष मात्रै महिला सिपमूलक कार्यक्रम गरेँ। अब यो अहिले 79 आइसकेपछि महिलाहरू चाहिँ अब समेटेर सिपमूलक जस आय आर्जनतिर लाने भन्ने त्यो सोचमा छु। अब यसपालि चाहिँ भनौँ अब चाँडै दसैँ तिहार आएको त्यति काम चाहिँ हामीले गर्नु पाएको छैन, जुन सिपमूलक काम गर्न पाएको छैन विगत त्यस कारण चाहिँ अब
हजुर, भने छिटै सुरु हुन्छ यो योजना त छ नि।
इमिडिएटली सुरु गर्ने भने चाहिँ योजना भइसकेको छ। अब कसैलाई रोजगारमूलक हिसाबमा सिपमूलक काम गर्ने र त्यो हिसाबले लाने भन्ने राखेको छ।
हजुर,
अब त्यही आर्थिक उपार्जनमा चाहिँ अब के गर्दा हुन्छ, तर किन हाम्रो आर्थिक मात्रै भने जुन पायो त्यो चाहिँ उत्पादन गरेर भएन, समुदायले इच्छुक हुनु पऱ्यो, जे काम गरे पनि जस जनसमुदाय इच्छा दिगो रूपमा त हुन सक्नु, त्यो हिसाबले योजना बनाइरहेको छु।
कसरी आर्थिक उपार्जनमा जोड्ने भएन, त्यसले दिगो रूपमा सञ्चालन गर्नु पर्यो फेरि।
तर हामीले सुरुवात गरेको छौँ, यसमा छलफलमै हामी बसिरहेको छौँ, चाँडै यो सम्भव अगाडि बढ्छ यो कार्यक्रम चाहिँ।
हजुर, अनि समन्वयको कतिको अब यहाँ आफैमा समन्वयकारी व्यक्तित्व पनि हुनुहुन्छ, यहाँ सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि चाहिँ हरेक पार्टीगत रूपमा भन्दा पनि जनप्रतिनिधिसँग त्यो किसिमको समन्वयकारिता त्यो यहाँको देखिन्छ, त्यो एक्टिभनेस, त्यो चाहिँ डाइनामिक भनौँ न, यहाँ एक्टिभ हुनुहुन्छ आफ्नो कर्ममा। त्यसले चाहिँ अलि सहजता प्रदान गरिएको छ उपमेयरसँगको, मेयर साहबसँगको सम्बन्धले अथवा चाहिँ अन्य जनप्रतिनिधिसँगको कोअर्डिनेसनले चाहिँ अझै फलदायी भएको हो, त्यो नि राम्रो छ, ठिक छ।
होइन, अब होइन, एउटा आफू जानुपर्ने हुन्छ, त्यो हरेकसँग समन्वय हुनु परिहाल्छ। अब मभन्दा माथि हामी वडाकै सिलसिलामा जाँदाखेरि मभन्दा माथि अध्यक्ष हुन्छ, अध्यक्षसँग समन्वय गरेर हामी जान्छौँ।
हो
अध्यक्षसँग समन्वय भइसकेपछि हामी फिल्डमा ल यो खोलेर भने हामी योजना हुन्छ, त्यो अनुसार हामी स्थानीयमा पनि जान्छौँ। त्यस साथसाथै केन्द्रमा गइसकेपछि उपमेयरसँग पनि राम्रै समन्वय छ, उहाँसँग पनि सरसल्लाह लिन्छु, उहाँले पनि यसो जानुपर्छ भनेर आइडिया दिनुहुन्छ। साथसाथै अब महिलाको हिसाबमा हामी उपमेयरसँग हुन्छ, अरू विकास निर्माणसँग मेयरजीसँग छ, तर राम्रै सहकार्य छ। किन अब एक ढिका नभए हामीले काम गर्न सकिँदैन, चाहे केन्द्रीय होस् चाहे वडै होस्, हामीले समन्वय गरेर एक ढिका भएर हामी काम अगाडि बढाउँछौँ। त्यसैले चाहिँ गाह्रो कुनै पनि छैन, सजिलो रूपमा छ।
हो। अनि अब 6 महिना पुग्दैछ, पुग्यो होइन, 6 महिना त कटि नै सक्यो, 6 महिना कटेर केही दिन यता आएको छ। 6 महिनाको अन्तरालमा चाहिँ अब अघिल्लो पटक त कोरोनाले पनि अलिकति गाह्रो अप्ठ्यारो बनायो, यहाँहरूको पहिलो कार्यकाल पनि थियो, अनुभव पनि त्यति थिएन भन्दा पनि भयो। अब दोस्रो अनुभव पनि हुँदैछ। 6 महिनाको कार्यकाललाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो भने, नम्बरिङ गर्नु पर्यो भनेदेखि कति अङ्क दिनुहुन्छ यो स्पिडलाई?
होइन, त्यसरी नम्बरिङ चाहिँ नदिउँ, किन आफूले गरेको हामीले गरेको काम चाहिँ अब सबैले देखेको छ, यसलाई नम्बरिङतिर नलागौँ।
नागरिकहरूले नम्बर गर्नु।
होइन, त्यो त नागरिकले दिनु, हामीले त दिनु होइन, नागरिक तपाईँ जस्तो मिडियाले दिने हो। तर त्यसमा चाहिँ अब गर्नु त हामीले राम्रोसँग हिसाब गरे जस्तो लाग्छ, तर पनि कतिको काम चाहिँ बाँकी नै छ, हामीले चाहिँ गर्नुपर्ने चाहिँ विगतमा गर्न नसकेको काम धेरै बाँकी छ।
हजुर,
तर विगतमा भन्दाखेरि नगरेको काम
के कस्ता कामहरू सुरु गर्नुभयो यो आर्थिक वर्षमा
यो आर्थिक वर्षमा अहिले भनेको अब हाम्रो चाहिँ एउटा सडकबत्ती नै छ, बाँकी भएको सडकबत्ती छ।
उज्यालो बनाउनलाई?
उज्यालो हुन्छ। अब हामी चाहिँ एउटा चाहिँ 15वटा उज्यालो कार्यक्रम हामीले नामाकरण गरेको छौँ।
वडालाई वडा उज्यालो कार्यक्रम हो
विगतमा पनि धेरै हामीले सडकबत्ती राखेको थियौँ। त्यो अलावा बाँकी भएको यसपालि हामी पुरा गर्ने भन्ने यसमा छु र यसपालि धेरै अगाडि पनि बत्ती छ, त्यसपछि सडकहरू भइरहेछ, ब्लकहरू छाप्ने काम अगाडि नै भइरहेछ, ढलहरू पनि त्यस्तो चाहिँ अगाडि बढेर काम भइरहेछ। यसमा चाहिँ अब
भनेको हरेक क्षेत्रलाई समेटिरहनु भएको छ। अब महिला सिप विकासको कामहरू पनि छिटै सुरु हुँदैछन् होइन?
महिला सिप विकास मैले भने होइन, अब अस्ति सुरु आउनु बित्तिकै यताउता गरेर चाँडै नै समय ठहरी भन्नु दसैँ तिहारले गर्दा ऊ भएको हिसाबले हामी सिप विकासतिर हामी लागिन्छ। अब यो सबै सक्यो, दसैँ तिहार पनि सक्यो, अब यसमा केन्द्रित लगाएर विकास निर्माणतिर लाग्नुपर्छ र काम चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हामी चाहिँ रफ्तारमा गइरहेको छौँ।
अब केन्द्रित हुनुहुन्छ नि,
रफ्तारमा जानेछौँ भनेर गएको पनि छ, जानेछौँ भइरहेछ। अब छिट्टै यो महिला विकास पनि हामी योजना बनाउने चाहिँ अगाडि बढ्छौँ। यो
अगाडि बढ्नुहुन्छ। अन्तमा केही भन्न चाहनुहुन्छ
अनि भन्न सक्नु धेरै नारीलाई यहाँहरूको सहयोगबाट हामी अगाडि बढ्छ।
नागरिकहरूलाई?
त्यस्तो केही समस्या यस्तो गुनासो केही छ भने सिधा हामीसँग सम्पर्क गर्न पनि म यही मिडियाबाट म आह्वान गर्न चाहन्छु।
हजुर
र त्यस्तो केही भयो भने चाहिँ हामी 24 घन्टा अनलाइन, हाम्रो अनलाइन मोबाइल खुल्ला छ, त्यसमा सम्पर्क गर्नुहुन्छ। त्यस्तो समस्या पनि हामीलाई चाहिँ welcome छ। वडामा चाहनुहुन्छ त्यस्तो समस्या चाहिँ वडामा एनी टाइम आउँदाखेरि पनि हुन्छ, सम्पर्क गर्दा पनि हुन्छ र यहाँहरूको भावनाले बुझेर हामी चाहिँ अगाडि बढ्छौँ भन्ने मैले यही मिडियाबाट भन्न चाहेँ।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद, हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद मिडियालाई, किन यति सानो पनि मिडियाले चाहिँ यो जस्तो आफूले गरेको वडाको चाहिँ विकास निर्माण चाहिँ अलिकति यहाँ मिडिया मार्फत दिन सकेको भने तपाईँहरूको मिडिया टिमलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
नमस्कार।